बेसार जुन किचनमा पुग्छ त्यो मान्छेले यो फोटो पनि त हेर्ला नि त, होइन? यसले त पकाएको टेस्टमै यो मान्छे कहिले पनि बिर्सिँदै बिर्सिँदैन क्या। भनेपछि यो मान्छे भनेको त प्रोडक्सन, आफ्नो प्रोडक्ट गरेर आफ्नो कम्पनी बनाएर बेच्ने होइन नि त, यो त देशको कम्पनी भनेर भनेको छ यसलाई, होइन? त्यही भएर अब यी मान्छेहरूले भोलि चाहिँ भोट कसलाई भन्दाखेरि त हर्क साम्पाङलाई भन्ने हुन्छ क्या। बेसारको एक चिम्टीले पनि त्यो मान्छेको भोटसम्म गएर खिच्ने काम भइरहेको छ कि यसले, किन हामीलाई त यो यस्तो मान्छेको त खाँचो हो देशमा त। त्यस कारणले गर्दा
होइन, कतिपयले भन्ला नि फेरि चाहिँ यो हर्क साम्पाङको फोटो छ, कतै हर्क साम्पाङ गोजीमा जाने हो कि पैसा भनेर भन्ला, तर यहाँ धरानको महानगरपालिकाको लोगो छ नि त होइन, उहाँको खातामा जाने हो नि त्यो पैसा।
यो त यस्तो हो, यो नभन्ने होइन, यो चाहिँ भन्छ होइन, यो चाहिँ यो काङ्ग्रेस एमालेको पार्टीहरूले भन्छ क्या। यो चाहिँ अहिले नखाएको कुरा पनि त्यतिकै खायो भनेर दुनियाँ खालको कुरा हुन्छ नि, त्यस्तो भन्छ नि। त्यही भएर त्यो चाहिँ उनीहरूले भन्ने हो। तर हामीले त हर्क साम्पाङलाई के देखाएको छौँ त, हामीले देखाएको छौँ नि त, उनीहरूले भन्दा पनि हुन्छ त। जनताको भोट त हामीसँग जित्ने हो नि त, उहाँको लाउड स्पिकर त हामी होला नि त, होइन? कसले यस्ता उडुसुपेहरूलाई त हामीले कस्तो औषधि हाल्नु परेछ, त्यो औषधि पनि हामीसँग बनिसकेको छ। हर्क साम्पाङ यो देशको एकचोटि प्रधानमन्त्री भइदियो भने यिनीहरू त बाँकी त सबै 25% त कोमामा जान्छ यिनीहरू क्या, किनभने तिनीहरूले थेक्नै सक्दैन। अहिलेसम्म यिनीहरूले काम गरेकै होइन, लुट्ने मात्रै बाहेक काम अरू केही पनि गरेकै छैन। अब प्याक्क कहिले तपाईँको भ्यू टावर बनाइदिएछ होइन, झापाको भ्यू टावर क्या, त्यो आज पानीमा आधी डुबेर बसेको छ। त्यो काम के आएको छ त्यसको? पुरै तपाईँको खेतको बिचमा आधी डुबेर बसेको छ, के काम केही आएको छ? त्यो भ्यू टावरको सट्टामा त्यो पैसाले गएर कर्णालीतिर चाहिँ जहाँनिर पुल थिएन त्यहाँ पुल हालिदिनु पर्थ्यो। आज छ त हामीले धेरै दयनीय भिडियोहरू देखाएको छ होइन। अहिले यहीँ त्यहाँको त कुरै नगरौँ, यहीँ तपाईँको चाहिँ टिचिङ हस्पिटलमा चाहिँ तपाईँ हामीले गएर भिडियो खिचे हो, त्यहाँ एउटा बिरामीले उपचार पाएको छैन, एउटा 4-5 वर्षको बच्चाले हिजो चाहिँ बेलुका अपरेसन भएको बिहान दुध खाने पैसा छैन, बाउको ठेगान छैन, त्यो कसले गरिदिएको त? यो राज्यको सरकारहरूले गरेको छैन। अनि यिनीहरूले मैले गरेँ भनेर ठुलो कुरा गर्नु मिल्छ? टक्क आज म घर लाने हो होइन, ट्याक्क लाएर यो हर्क साम्पाङज्यूको बेसार टक्क लाएर चाहिँ तरकारीमा हाल्ने हो, कस्तो छ म ट्याक्क गर्छु, ट्याक्क भिडियो बनाएर फेरि सट्टा हालिदिन्छु कि।
है
त्यसपछि सबैभन्दा चाहिँ यसको सबै कुराको टेस्ट त त्यहीँ आउँछ होइन। बेसार भन्ने कुरा चाहिँ खानालाई पहेँलो हुनु पऱ्यो होइन, र खानाको टेस्टी छुट्टै ल्याउनु पऱ्यो यसले होइन। त्यस कारणले गर्दाखेरि यसको के रहेछ भरे यसको रियाक्ट थाहा हुन्छ होइन। त्यसपछि फेरि एउटा भिडियो हालेपछि अब मेरो छिमेकीले मेरो भिडियो सबैले हेर्ने भयो नि त, हेरेपछि त अनि यो बेसार बिना खानै पाक्दैन।
है।
साँच्चीकै यो हर्क साम्पाङ जस्तो मान्छे देशको प्रधानमन्त्री या गृहमन्त्री भइदियो भने छ नि, यहाँ छ नि प्रधानमन्त्रीको ठाउँमा तपाईँको उप प्रधानमन्त्री ल्याउन पनि खोजेर ल्याउनु लानुपर्छ हामीले, किनभने त्यहाँ लुट्नै पाइँदैन। त्यहाँ हर्क साम्पाङ जस्तो देख्नु भयो भने त्यहाँ आज उपमेयरको बिजोग त्यहाँ जहाँ गए पनि भाँजो मात्रै हाल्ने, हर्क साम्पाङले गरेको काम भएन मात्रै भन्ने क्या। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ के लाग्यो भने भ्रष्टाचार मुक्त नेपाल, भ्रष्टाचारको टाउकोमा डन्डा हान्नु सक्नु पर्यो क्या मान्छेले, त्यसलाई खोजी खोजी कारवाही गर्नु सक्नु पर्यो क्या। त्यो खालको मात्र अरू दायाँ बायाँ 10वटा कुरा हामीलाई चाहिएकै छैन क्या। त्यस कारणले गर्दाखेरि यो देशको एकचोटि नायक चाहिँ हर्क साम्पाङ जस्तो पात्र हो होइन, तपाईँको चाहिँ बालेन शाह जस्तो, यिनीहरू हामीले देखेको टाउकोहरू चाहिँ यो देशले एकचोटि लिड गर्नलाई उहाँहरूलाई पठाउनुपर्छ क्या।
मेरो सन्देश, पल पलको सन्देश।
अजय सर, स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँको अगाडि टक्कसँगले धरानबाट चाहिँ कोसेली स्वरूप यो माया धराने बेसार पनि आइरहेको रहेछ। कसरी आइपुग्यो तपाईँको टेबलमा?
यो अब मलाई उपहार पठाइदिएको रहेछ होइन उहाँहरूले, धराने माया धराने बेसार होइन, एक साइडमा हर्क साम्पाङजीको फोटो छ टक्क लाएर ढुङ्गा उठाएको छ होइन।
माया धराने।
अब यहाँ चाहिँ उहाँहरूले बनाएको यो प्रोडक्ट भनेको छ नि होइन, यही हो क्या खास चाहिने भनेको नेपाललाई यस्तै हो क्या। किनभनेदेखि रोजगारी छैन, रोजगारी भन्थ्यो नि, हो रोजगारी यसबाट सिधै हुन्छ नि। अब यो बेसार बनाउने कतिजनाले त्यहाँ रोजगार पायो, अनि यो बेसार बनाउने चाहिँ मेटेरियलहरू जुन चाहिँ धरानमै उत्पादन भयो, आफ्नै चिज चाहिँ देशमा फलेको चिजको खपत भयो, त्यहाँ काम पायो, रोजगारी पायो होइन। अब यो धराने बेसार भनेपछि मान्छेले खोजी खोजी खाने भयो यो होइन। अब यसको एड हामीले पनि गरिदिनु पऱ्यो नि त, किनभने कति मान्छेले थाहा नहुन सक्छ नि त यो बेसार होइन, बेसारको बारेमा। अब बेसार खाँदाखेरि चाहिँ धराने माया बेसार भनेर खोज्नु पऱ्यो है। एक साइड यो हाम्रो हर्क साम्पाङजीको फोटो छ होइन, माया धराने बेसार
माया धराने बेसार होइन त, प्रत्येक नेपालीको चुलो चुलोमा पुग्नु पर्यो। अब
प्रत्येक नेपालीको चुलो चुलोमा पुग्नु पऱ्यो होइन। यही हो स्याम्पल पिस भनेको। 84मा यस्तो चिजलाई पुरै प्रमोट गरेर बेसार मात्रै होइन क्या, देशलाई चाहिने हरेक चिजहरू चाहिँ आफ्नै देशमा उत्पादन भएको त्यही देशले खपत गर्नु पर्यो। र सबै जति पनि अहिले बेरोजगारी भएर हामी खाडी मुलुकमा गइराखेका छौँ नि, ती मान्छेहरू सबै फर्केर यस्तै खालको उत्पादनमा लाग्नु पर्यो। तर यसको लागि चाहिँ के चाहियो भने यो चाहिँ बिचरा हर्क सम्पाङज्यूले एउटा आफ्नो मेहनतले खाका यस्तै हो भन्ने कुरा उहाँलाई लागेर यो गर्नुभयो भने त होइन। अब यो चाहिँ छ नि यहाँ 165 हर्क सम्पाङ खोज्नु पऱ्यो कि हामीले, बालेन बिचरा हर्क सम्पाङ होइन, तर हर्क सम्पाङले चाहिँ गरेरै छोडेको छ कि फेरि होइन त। उहाँको बारेमा चाहिँ मैले बोल्न एकदमै कमी हुन्छ अब चाहिँ
होइन, कस्तो खालको मान्छे हर्क साम्पाङ ठ्याक्कै भन्नुहोस् त।
होइन।
उहाँले जे बोल्नु भएको थियो त्यो सबै पुर्याएर छोड्नुभयो। अब साबुन पनि चाँडोभन्दा चाँडो चाहिँ बजारमा आउँदैछ होइन, यो बेसार आइसक्यो।
हो आइसक्यो,
हेर्नुहोस् त, 2-4 महिना अगाडि भन्नुभएको थियो हामी बेसार उत्पादन गर्छौँ, हाम्रै लगानीमा हामी नै चाहिँ नि यहाँका जनताहरूलाई स्वरोजगार बनाउँछौँ अनि बेसार रोप्ने किसानहरूलाई हामी चाहिँ राम्रो आम्दानी गराउँछौँ भनेर भन्नुभएको थियो। आज ठ्याक्क पुऱ्याउनु भयो नि त।
सही हो। अब हर्क सम्पाङज्यूले नपुर्याउने होइन, 100% पुर्याउनुहुन्छ होइन। र उहाँलाई अलिकति काम गर्नु पनि अलिकति टाढा भएको भएर अलिकति सजिलो छ उहाँलाई चाहिँ। राज्यले अब यो यहाँ गऱ्यो भने यिनीहरूले आँखा लगाउँछ, हेर्नुहोस्, यहाँ गर्नै दिँदैन, यिनीहरूले सिद्ध्याउनु खोज्छन्। यहाँ त राम्रो काम गर्ने मान्छेलाई त सिद्ध्याउने ठाउँ हो यो त। त्यस कारणले गर्दाखेरि हर्क सम्पाङलाई अलिकति सजिलो छ होइन। र जुन हिसाबले उहाँले काम गरिरहनु भएको छ नि, ठ्याक्कै उहाँकै सिको गरेर छ नि 84मा यस्तो खालको चाहिँ हामीलाई प्रतिनिधि चाहिएको कि यहाँ भाषण गरेर होइन, यो दुनियाँ यो बनाइदिन्छु ऊ बनाइदिन्छु भनेर यिनीहरूले हामीलाई जसरी झुलाएको छ नि, त्यही भएर अब हामी छिटोभन्दा छिटो चाहिँ अलिकति हतार भइसक्यो कि अब हामीले क्यान्डिडेट छान्नुमा चाहिँ क्या। त्यस कारणले गर्दा हर्क सम्पाङ एक्लैले यो देश बनाउन सक्दैन नि त, उहाँलाई त चाहियो नि होइन। त्यही भएर हर्क अभियान श्रम पिता भनेर जुन हिसाबले अहिले उहाँले राखिसक्यो होइन। हिजो वास्तवमा यो यस्तो काम भनेको चाहिँ माओवादीको कालोमा आउनुपर्ने, यो काम कम्युनिस्टको पालो हुनुपर्ने होइन। उहाँहरूले त के हो र, कम्युनिस्टको खोल ओढ्यो, माओवादीको खोल ओढ्यो, देशलाई लुट्यो,
होइन, भएको बचेको बल्ल बल्ल बचेका सबै उद्योगहरू बेचेर खाए जम्मै दुनियाँ। त्यत्रो उद्योगहरू, कति उद्योग थियो त्यो भन्नुहोस् त।
बेचेर होइन, बेचेर खायो, कल कारखानाहरू बेचेर खायो, दुनियाँ खायो, त्यो आफ्नो प्लटको कुरा हो होइन। अब यहाँ त कस्तो भने दुध नखाने के, गाई नै काटेर खाने के, दुध खानुपर्ने गाई नै काटेर खाइदिने टाइपको भयो कि नेतागिरीहरू होइन।
गाई नै खाइदिए यिनीहरूले।
गाई नै खाइदिने हो नि, अब दुध नखाइदिने गाई नै खाइदिने टाइपको के कुरा बुझ्नुभयो नि।
त्यो गाईलाई राम्रो स्याहार सुसार गरेर
स्याहार सुसार गरेर गाईको त दुध खानुपर्ने हो नि त खास चाहिँ क्या, घिउ खानुपर्ने, मही खानुपर्ने होइन।
घिउ खानुपर्ने, मही खानुपर्ने।
यसो गर्नु नसक्ने यिनीहरूले चाहिँ साउै हानिदिने टाइपको क्या। अब जस्तो बजे अब हर्क सम्पाङलाई हेर्नुहोस् त, यो अब उहाँले छोडिदिए हुन्छ उहाँलाई त्यहाँ धरानमा क्या, धरानमा उहाँले के के गर्नुपर्ने राज्यले छोडिदिए हुन्छ नि, राज्य निर्णय नभएको भए उहाँले छोडिदिएको भए यस्तो बेसार होइन। उहाँले अब साबुन पनि निकाल्दै हुनुहुन्छ होइन। त हर्क सम्पाङको त्यहाँको त्यो धरानको प्रोडक्ट छ नि देशभरि जानु सक्छ क्या। हेर्नुहोस्, यो सबै कुरा चाहिँ अब आउने आगामी नेताहरूले बुझ्नु पर्यो।
होइन, उत्पादन भएको छैन, यो त करोडौँको बेचिसक्नु पऱ्यो 2 दिनमै उहाँले त।
किन नबुझ्नु, हरेक चुलोमा खपत हुने चिज बिक्री हुँदैन त होइन। अब यो टक्क आज म घर लाने हो होइन, ट्याक्क लाएर यो हर्क सम्पाङज्यूको बेसार टक्क लाएर चाहिँ तरकारीमा हाल्ने हो, कस्तो छ म ट्याक्क गर्छु, ट्याक्क भिडियो बनाएर फेरि सट्टा हालिदिन्छु कि।
है
त्यसपछि सबैभन्दा चाहिँ यसको सबै कुराको टेस्ट त त्यहीँ आउँछ होइन। बेसार भन्ने कुरा चाहिँ खानालाई पहेँलो हुनु पऱ्यो होइन, र खानाको टेस्टी छुट्टै ल्याउनु पऱ्यो यसले होइन। त्यस कारणले गर्दाखेरि यसको के रहेछ भरे यसको रियाक्ट थाहा हुन्छ होइन। त्यसपछि फेरि एउटा भिडियो हालेपछि अब मेरो छिमेकीले मेरो भिडियो सबैले हेर्ने भयो नि त, हेरेपछि त अनि यो बेसार बिना खानै पाक्दैन घर घरमा, त्यस्तो हुन्छ
है, घर घरमा अहिले चाहिँ नि नेपालमा मात्र होइन, विदेशमा हङकङ, युके, अस्ट्रेलिया, अमेरिका सबैतिर मारामार माग्छ भन्छ क्या, तल्का मचाछ बेसारले।
हो। त्यही त अब यस्तो छ, बेसारले तहल्का मचायो, अब भोलि अरू अरू प्रोडक्टहरू के के गर्नुपर्ने उहाँहरूको त्यो दिमागमा त छ्याङ्गै छ, त्यो सबै कुरा आइराखेको छ होइन। त्यस कारणले गर्दाखेरि अब ढिलो गर्नु हुँदैन, अब चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूको यो देशलाई खाँचो छ, त्यही भएर अब एउटा सेटअप सहितको तयारी गरेर आउनु पर्यो। अब जहाँसम्म लाग्छ हर्क सम्पाङ चाहिँ अब पार्टी खोल्ने भनेर पनि तीव्र गतिको देशव्यापी रूपमा चाहिँ उहाँ पनि अगाडि बढिराखेको छ भन्ने कुरा सुनेको छु मैले होइन। त्यस कारणले गर्दाखेरि अब एक्लै एक्लै गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो हुन्छ यो होइन। यसको लागि चाहिँ तपाईँहरू टिमवर्क भएर जानुपर्छ। टिम भएपछि चाहिँ भोलि तपाईँहरूलाई कसैले छुन सक्दैन, किनभने नेपाली जनताले त अब यो बेसार पुग्ने मान्छे, यो बेसार जुन किचनमा पुग्छ त्यो मान्छेले यो फोटो पनि त हेर्ला नि त होइन।
हजुर।
यसले त पकाएको टेस्टमा यो मान्छे कहिले पनि बिर्सिँदै बिर्सिँदैन क्या। भनेपछि यो मान्छे भनेको त प्रोडक्सन, आफ्नो प्रोडक्ट गरेर आफ्नो कम्पनी बनाएर बेच्ने होइन नि त, यो त देशको कम्पनी भनेर भनेको छ यसलाई होइन। त्यही भएर अब यी मान्छेहरूले भोलि चाहिँ भोट कसलाई भन्दाखेरि त हर्क सम्पाङलाई भन्ने हुन्छ क्या। बेसारको एक चिम्टीले पनि त्यो मान्छेको भोटसम्म गएर खिच्ने काम भइरहेको छ कि यसले, किन हामीलाई त यो यस्तो मान्छेको त खाँचो हो देशमा त। त्यस कारणले गर्दा
होइन, कतिपयले भन्ला नि फेरि चाहिँ यो हर्क साम्पङ्को फोटो छ, कतै हर्क साम्पङ गोजीमा जाने हो कि पैसा भनेर भन्ला, तर यहाँ धरानुको महानगरपालिकाको लोगो छ नि त होइन, उहाँको खातामा जाने हो नि त्यो पैसा।
त्यो त यस्तो हो, यो नभन्ने होइन, यो चाहिँ भन्छ होइन। यो चाहिँ यो काङ्ग्रेस एमालेको पार्टीहरूले भन्छ क्या, यो चाहिँ अहिले नखाएको कुरा पनि त्यतिकै खायो भनेर दुनियाँ खालको कुरा हुन्छ नि, त्यस्तो भन्छ नि।
त्यही भएर त्यो चाहिँ उनीहरूले भन्ने हो। तर हामीले त हर्क सम्पाङलाई के देखाएको छौँ त, हामीले देखाएको छौँ नि त, उनीहरूले भन्दा पनि हुन्छ त। जनताको भोट त हामीसँग जित्ने हो नि त, उहाँको लाउड स्पिकर त हामी होला नि त, होइन? कसले यस्ता उडुसुपेहरूलाई त हामीले कस्तो औषधि हाल्नु परेछ, त्यो औषधि पनि हामीसँग बनिसकेको छ क्या।
होइन, यो उडुसुपियाहरू आफू पनि नगर्ने, गरेको पनि खुट्टा तान्ने, यो बेसारको पनि कतिले चाहिँ उल्टो पाल्टो कुरा गरिरहेको छन् यिनीहरूले।
होइन, यिनीहरूले उल्टो पाल्टो गरेर केही हुँदैन। हेर्नुहोस् है, जनताको मत पाएर गएको मान्छेले अब भनिहाल्यो नि, जनताको मत भनेको यिनीहरूले ल्याउने हो सबै कुरा, होइन? अब उहाँले पनि एउटा खालको खाका क्लियर भइसकेको छ हर्क सम्पाङजीको, होइन? अब तपाईँको रवि लामिछानेज्यूको पनि एक किसिमले तयार भइसकेको छ, होइन? अब यसमा चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरूले के चाहिँ सोच्नु पर्यो भने यो सबै टिम चाहिँ देश बनाउने टिम भनेर हामीले बुझ्छौँ क्या।
हजुर,
त्यस कारणले यहाँ कोहीले पनि कसैले पनि यस्तो भाँजो हाल्छ भने त्यो मान्छे भनेको उडुस नै हो, उपिया नै हो, होइन? त्यस्तालाई चाहिँ उपियाको औषधि कस्तो हाल्ने हो त्यो पनि हामीले तयार गरिसकेका छौँ क्या।
मजाले होइन त।
84लाई एकदम तयार।
भनेपछि देशको चाहिँ प्रधानमन्त्री भने यता चाहिँ को अध्यक्ष बन्ने, को के बन्ने, कहाँ चाहिँ के लिचीबारी छ, कहाँ आँपघारी छ पोखरातिर होइन, कहाँ चाहिँ गिरिबन्धु छ, कहाँ छ भनेर दौडिया छन्। हर्क साम्पाङ यो चाहिँ बेसार उत्पादन गर्नुपर्छ, हरियाली बनाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भनेर लाग्नु भएको छ। प्रधानमन्त्री नेताहरू सबैले हर्क साम्पाङबाट सिक्नुपर्ने होला नि त अब यो चाहिँ उत्पादन गर्नलाई, हो कि भन्नु त?
धन्यवाद। अब उहाँहरू भने चाहिँ कस्तो भने उहाँहरू सिक्दैन, उहाँहरू श्रम गर्दैन, किनभने अहिलेको राजनीति भनेको कमाउनु जाने हो, कमाउनु पनि होइन लुट्न जाने हो। कमाउनु भनेको त यहाँ जसले श्रम गर्छ नि, यहाँबाट आएको पैसा उसले कमाएको हो क्या, होइन? त्यसलाई चाहिँ कमाएको भन्छ। राजनीतिमा गएर चाहिँ लुटेको भन्छ। राजनीतिक साँच्चीकै पेसा नभएको थियो, हर्क सम्पाङले जस्तो यो राजनीति चलाएको थियो, आज धेरै पछि पनि नभनौँ 2063-64बाट मात्रै यो देशमा हर्क सम्पाङले जस्तो लिडर छ नि, हामीले 165 मात्रै पाएको भएछ नि, यो देशको नागरिक छ नि, यो फुर्सदै हुँदैन थियो तपाईँ र हामी यसरी इन्टरभ्यू दिने के, हाम्रो स्ट्यान्डर्ड नै अर्कै ठाउँमा पुगिसक्थ्यो, होइन? र हामीलाई मान्ने भनेको अर्कै भूमिका। तर किनभने अहिले हामीलाई त्यो ठाउँमा चाहिँ जुन खालको नेताहरूले छ नि लुट प्रविधि गरिदियो र हामीमाथि पनि तिनीहरूले चाहिँ शोषण गर्यो। अब हामीले अहिलेसम्म चाहिँ तपाईँको राज्यलाई कर दिएको रिटर्न के त केही छ त? म वर्षमा चाहिँ 2-4 लाख त मेरो जान्छ होला कर, अझै हिसाब गरेर पनि कति कति होइन, व्यापार गर्ने मान्छे म त होइन, तपाईँको 13% भ्याट भन्यो, दुनियाँ भन्यो, त्यो गर्यो, तपाईँको कति कति, खै त्यसको रिटर्न हामीले अहिलेसम्म केही पाएको छ त? त केही पनि पाएको छैन नि। यो चिज चाहिँ के भयो त, यहाँ लुट्ने ठाउँ भनेको राजनीति गर्ने ठाउँै हो। त्यहाँ गइसकेपछि मजाले लुट्न पाइन्छ भनेर क्युमा बसेको छ क्या त्यहाँ मान्छेहरू क्या। साँच्चीकै यो हर्क सम्पाङ जस्तो मान्छे देशको प्रधानमन्त्री या गृहमन्त्री भइदियो भने छ नि, यहाँ छ नि प्रधानमन्त्रीको ठाउँमा तपाईँको उप प्रधानमन्त्री ल्याउन पनि खोजेर ल्याउनु लानुपर्छ हामीले, किनभने त्यहाँ लुट्नै पाइँदैन। त्यहाँ हर्क सम्पाङ जस्तो देख्नुभयो भने त्यहाँ आज उपमेयरको बिजोग त्यहाँ जहाँ गए पनि भाँजो मात्रै हाल्ने, हर्क सम्पाङले गरेको काम भएन मात्रै भन्ने क्या। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ के लाग्यो भने भ्रष्टाचार मुक्त नेपाल, भ्रष्टाचारको टाउकोमा डन्डा हान्नु सक्नु पर्यो क्या मान्छेले, त्यसलाई खोजी खोजी कारवाही गर्नु सक्नु पर्यो क्या। त्यो खालको मात्र अरू दायाँ बायाँ 10वटा कुरा हामीले चाहेको छैन क्या। त्यस कारणले गर्दाखेरि यो देशको एकचोटि नायक चाहिँ हर्क सम्पाङ जस्तो पात्र हो होइन, तपाईँको चाहिँ बालेन शाह जस्तो, यिनीहरू हामीले देखेको टाउकोहरू चाहिँ यो देशले एकचोटि लिड गर्नलाई उहाँहरूलाई पठाउनुपर्छ क्या। त्यसपछि मात्रै यो देश बन्छ। अब यहाँ राजनीतिक तथ्यहरू धेरै दिन्छ, अब धेरै वेदहरू पढाइन्छ होइन, तर त्यो पढाउने मान्छेहरूले उही वेदको मात्रै बखान गरेर हिँड्ने हो, तिनीहरूले काम त केही पनि गरेको छैन। त्यो पढाइदिनै पर्दैन, वेद भन्नै परेन क्या। यहाँ काम गर्ने मान्छे यसरी गएर भइहाल्यो नि। जस्तो अब त हर्क सम्पाङको अभियानले तपाईँको 84मा आफ्नो जिल्लामा के उपयोग हुन्छ त, के उपयोग हुन्छ, कस्तो खालको चाहिँ बिरुवा रोप्दाखेरि त्यहाँ फल लाग्छ त, आफ्नो माटोलाई सुहाउँदो जेटीहरू लगेर भट्टापट त्यहाँ चाहिँ गाउँ स्तरीय काम गरेर तपाईँको चाहिँ अहिले आलु खेती गर्ने मान्छेले वर्षभरि आलु खेती गर्छ, वर्षभरि मेहनत गर्छ, बेच्ने बेलामा तपाईँको त्यो साउन सुद्धा नआउने, मलको पैसा सुद्धा पनि नआउने हुन्छ क्या। त्यो कसो कारणले? राज्य कारणले गर्दा हुन्छ। त्यही मल नपाएर बिचरा लाइन बसिरहनु परेको छ, कसो कारणले? यो राज्यको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रै देशलाई श्रम लगाउने सबै कुरा चाहिँ राज्यलाई हेर्ने कृषि मन्त्री त्यो अनुसारको चाहिँ भयो भने भोलि त्यहाँ केहीमा पनि तपाईँलाई अभाव नहुने क्या। जस्तो वर्षको चाहिँ पसिना बगाउँदाखेरि केही बच्चाको फिस सुद्धा तिर्ने पैसा नहुने अभाव हुन्छ भने त्यही ठाउँमा बसेर चाहिँ वर्षमा 4 लाख रुपियाँ कमाइ हुन्छ भने खाडीमा किन गएर 52 डिग्रीको काम गर्छ? आफ्नै देशमा काम गर्छ नि, सबै आउँछ नि त। अनि भनेपछि त हाम्रै देशको भूगोललाई सुहाउँदो तपाईँको चाहिँ आम्दानी सुरु गरिसकेपछि त हामी अर्काको दास हुनुपर्ने आवश्यक कहीँ छ त?
छँदै छैन। यो सबै कारण भनेको यो नेताहरूको कारणले यो भइरहेको छ होइन। त्यसले गर्दाखेरि अहिले विभिन्न खालको यो शास्त्रहरू पढाउँछ, अब त्यो चिजले मलाई खासै राम्रो मायने पनि राख्दैन। म चाहिँ आफ्नो एउटा सुरले हिँडिराखेको छु होइन। जुन सुर चाहिँ कहाँ छ भने यही हर्क सम्पाङ जस्तो, बालेन शाह जस्तो, गोपी हमाल जस्तो मान्छे, तपाईँको चाहिँ रवि लामिछाने जो अहिले राज्यले पुरै उहाँले पनि त गर्नै खोजिरहेको हो नि त। उहाँ त अझ टाउकोमा थियो क्या, उहाँ त एउटा मेयरले पनि यस्तो पराकाष्ठ यो मन्त्रीहरूले नगरेको काम उहाँले गर्दैछ भनेदेखि वास्तवमै तपाईँको अहिले यो हर्क सम्पाङै अहिलेको चाहिँ उहाँको प्लटमा एउटा गृहमन्त्री मात्रै भएर उहाँको 8-10 जना मात्रै सांसद भइदिएको भने तहल्का मचिँदैन थियो त। जे भए पनि यत्रो चुहाट यत्रो लिकेज त हुँदैन थियो नि। त्यस कारणले गर्दाखेरि पनि उहाँ एउटा चाहिँ मेयरले त यत्रो तहल्का मचाइदियो, काठमाडौँको मेयरले यत्रो तहल्का मचाइदियो भने अब यस्तो पात्रहरू चाहिँ 84को लागि लिड रोलमा आउनु पर्यो भन्नु खोजेँ अब मैले चाहिँ।
होइन, यी सरकारले, यी लुते मन्त्रीहरूले, यी भातमाराहरूले चाहिँ गर्न नसकेको काम चाहिँ हर्क साम्पाङले गरेर देखाइदियो। तपाईँलाई कस्तो लाग्यो? ठ्याक्कै यो चाहिँ तपाईँको हातमा आइपुगेको छ माया धरानी होइन। आज धेरै वर्षपछि यी चोरहरूले चाहिँ सबै बेचेर खाए, तर हर्क साम्पाङले एउटा भए पनि उत्पादन गरेर देखायो होइन। यो आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो त? ठ्याक्कै छातीमा हालेर भन्नुहोस् त।
होइन, यो एकदमै स्याम्पल पिस हो, एकदम स्याम्पल हो, यो एकदमै स्याम्पल पिस हो। यो यसै गरी यसका हजारौँ प्रोडक्टहरू उत्पादन हुनुपर्छ नेपालमै होइन। यो अब हरेक कुरा चाहिँ अहिले हर्क सम्पाङजीले उतैबाट स्याम्पल पठाइदिने गर्नुभएको छ। श्रमको कुरा पनि स्याम्पल त्यही भइहाल्यो, प्रोडक्टको कुराहरू भइहाल्यो होइन। अब उहाँले गरेको चाहिँ मात्रै कुरा हो नि, उहाँको काममा उहाँहरू 1-2 मिनट काम गर्नु सक्छ? ल हर्क सम्पाङ यो देशको गृहमन्त्री या प्रधानमन्त्री भयो क्या, अब उहाँको तालमा काम गर्दाखेरि के होला यो देशमा? अरू त 1 मिनट टिक्नु पनि सक्दैन। अब यो बाँकी भ्रष्टाचारहरू कोमामा जाँदैन, यिनीहरू यो सम्झेर के गर्छ? यिनीहरू त बाँच्नुभन्दा मर्नु बेस भनेर भन्छ यिनीहरूले। किनभने हर्क सम्पाङ यो देशको एकचोटि प्रधानमन्त्री भइदियो भने यिनीहरू त बाँकी त सबै 25% त कोमामा जान्छ यिनीहरू क्या। किनभने तिनीहरूले थेक्नै सक्दैन। अहिलेसम्म यिनीहरूले काम गरेकै होइन, लुट्ने मात्रै बाहेक काम अरू केही पनि गरेकै छैन। अब प्याक्क कहिले तपाईँको भ्यू टावर बनाइदिएछ होइन, झापाको भ्यू टावर क्या, त्यो आज पानीमा आधी डुबेर बसेको छ। त्यो काम के आएको छ त्यसको? पुरै तपाईँको खेतको बिचमा आधी डुबेर बसेको छ, के काम केही आएको छ? त्यो भ्यू टावरको सट्टामा त्यो पैसाले गएर कर्णालीतिर चाहिँ जहाँनिर पुल थिएन त्यहाँ पुल हालिदिनु पर्थ्यो। आज छ त हामीले धेरै दयनीय भिडियोहरू देखाएको छ होइन। अहिले यहीँ त्यहाँको त कुरै नगरौँ, यहीँ तपाईँको चाहिँ टिचिङ हस्पिटलमा चाहिँ तपाईँ हामीले गएर भिडियो खिचे हो, त्यहाँ एउटा बिरामीले उपचार पाएको छैन, एउटा 4-5 वर्षको बच्चाले हिजो चाहिँ बेलुका अपरेसन भएको, बिहान दुध खाने पैसा छैन, बाउको ठेगान छैन, त्यो कसले गरिदिएको त? यो राज्यको सरकारहरूले गरेको छैन। अनि यिनीहरूले मैले गरेँ भनेर ठुलो कुरा गर्नु मिल्छ? तपाईँ अहिले यो माइक र क्यामेरा बोकेर हामी उसमा जाउँ त तपाईँको चाहिँ पाटन हस्पिटलमा, त्यहाँ वास्तवमा बेवारिसी लास राख्ने ठाउँै छैन। कसको कारणले बेवारिसी हुनु पर्यो, कसको कारणले मर्नु पर्यो? त्यो उहाँहरूको कारणले मर्नु पर्यो होइन। अनि उहाँहरूले मेरो यो देश म बनाउँछु, ठुल्ठुलो सपना देख्छु, लाज हुँदैन अलिकति? त्यस्तो उहाँले बनाउनु भएको भए त छ नि, यो देश बनाउनु कति 4 देखि 5 वर्ष लाग्छ, अनि कति दिन कति कुर्ने भने 35 वर्ष मान्छेको पुरा जीवन गइसकेको छ। अब पनि यिनीहरूलाई कुरेर बसेर साध्य हुन्छ त? अब हामी जतिको मान्छे अब आएन भने के हुन्छ त? त्यस कारणले गर्दाखेरि निट एन्ड क्लिन स्वतःस्फूर्त भावना भएको जस्तो हर्क सम्पाङ जस्तो मान्छे होइन। हर्क सम्पाङ अलिकति अराजक छ, उहाँसँग ढिट छ, दम्ब छ, तर दम्ब जो मान्छेसँग छ ऊ मान्छेले काम गर्ने मान्छेसँग दम्ब हुन्छ क्या, कामै गर्ने मान्छेलाई बढी रिस उठ्छ क्या होइन। अब तपाईँ लुट्ने पनि खाने पनि, अनि अर्काले तैँले यसो गर्यो भन्दाखेरि त हे गरेर हाँसेर त तपाईँले टारिदिनु परिहाल्यो नि, घिचेको छ टन्नै खाएको छ, अर्काको अगाडि कुन मुख गरेर रिसाउने त होइन। त्यस कारणले गर्दा अब हर्क सम्पाङले मजाले काम गरिराखेको छ, तातानो छारोको कुराहरू आयो भने उसलाई रिस उठ्दैन, रिस उठिहाल्छ नि यार। अझ अहिले त बिचरा एउटा अधिकार छैन भनौँ न, बिचरा काम गरिराखेको छ, जस नदिने हुन्छ नि, त्यो घरको त्यो बुहारी हुन्छ नि, पहिला पहिला सासु आमा चाहिँ एकदम छुच्चो पर्यो अलिकति के के भनेर हामी कथा पढ्थ्यौँ, रियालिटी पनि हेर्थ्यौँ नि। ती बिहानदेखि बेलुकासम्म काम गर्छ, सबै कुरा गर्छ, घर लिपपोत गर्छ, दुनियाँ गर्छ, खाने बेलामा पानी थपेर तरकारीमा झोल हालिदिने होइन, अर्थात् खानै नदिने, हरेक कुराले त्यो त्यस्तै भएको छ क्या। यो सरकार पनि त्यस्तै खालको एकदम लुट प्रवृत्तिको, एकदम तानाशाह प्रवृत्तिको के होइन, शब्द पनि छैन मलाई गाली गर्नलाई क्या, त्यस्तो खालको छ। भोलि त्यही उसले गरेको नराम्रो व्यवहार, उसले गरेको क्रूर व्यवहारको बुहारी त्यो ठाउँमा पुगेर त्यो ठाउँमा ऊ बस्नु पऱ्यो भने उसको हालत चाहिँ के हुन्छ त? भोलि त्यही ठाउँमा हर्क सम्पाङलाई त अहिले हर्क सम्पाङ लगायत बालेन रवि सबैलाई त यस्तो व्यवहार गरिरहेको छ नि त। भोलि छ नि यो सत्ता त्यो ठाउँमा पुग्यो भने उनीहरूको हालत चाहिँ के हुन्छ त? त्यो दिन त हुनु पर्दैन त, हुनु पर्दैन।
होइन, यिनीहरूको हिसाब किताब हुन्छ सबै, बच्चा साफ हुन्छ यिनीहरूको।
उहाँहरूलाई त माया गर्ने कहाँ छ त ठाउँ यार?
माया गर्ने काहीँ ठाउँै छैन, दया देखाउने काहीँ ठाउँै छैन क्या। त्यो दिनमा त हामी देखाउँछौँ नि भिडियोहरू यार, तपाईँहरूको भिडियो त मर्दैन होला नि त त्यो बेलामा। ढड्डा भए पो ल च्याट्यो फाल्यो भनेर भन्नु यार, यो त तपाईँहरूको सेफ हुन्छ, यो त सबै ठाउँमा गएको भिडियो। यो भिडियो हामी पल पल उहाँहरूलाई देखाएर चाहिँ साँच्चीकै यो यो गरे हो कि होइन भनेर उहाँलाई एक के कारवाहीको दायरा मिलाउन सक्दैन, बाँच्न सक्छ होला यिनीहरू। आज हेर्नु त कति सहेर बसेको छ होइन, नयाँ शक्तिहरू सहेर बसेको छ। नयाँ शक्ति आउन नदिनुको मेन कारण भनेको पुरानोलाई सघाउँछ। हिजो हामीले लुकाएर राखेको, हामीले चाहिँ यिनीहरूलाई चाहिँ दास बनाएर राखेको होइन। अब यहाँ नयाँ मान्छे आउने बित्तिकै हामी सकिन्छ भनेर यिनीहरू भाग भाग भएको होइन त, यिनीहरूलाई 72को भुइँचा लगाएको होइन त। अनि
यिनीहरूलाई बहिष्कार गर्नुपर्ने हो। अब
नगरे त उपाय नै छैन नि,
हर्क साम्पाङले हिजो मन्त्री चाहिँ हर्क साम्पाङ खोज्दै धरान पुग्दाखेरि म भेट्दिनँ भनेर फोनै उठाइदिनु भएन र मन्त्रीज्यूको, किनभने उहाँले चाहिँ पानी नै दिनु भएन। म 5 अरब लगाइदिन्छु भनेर 4 करोड मात्रै दिनुभयो, अनि ऋण खानुहोस् भन्दै जानुभएको थियो अरे। म जिउज्यू गरेर त ऋण पनि खान्न, म मन्त्रीलाई भेट्दिनँ भनेर भेट्नै भएन त।
अनि भेट्नुपर्ने आवश्यकै छैन कि।
ठिक गर्नुभयो उहाँले?
ठिक गर्नुभयो उहाँले। अब किनभने यिनीहरू भनेको छ नि पार्टीले एउटा उसमा राखेको मन्त्रीहरू होइन, जुन किसिमले अहिले जनताको लागि मन्त्री भएको को देखाएको छ, कोही पनि छैन होइन। आफू मन्त्रीको लागि मात्रै मन्त्री भएको मात्रै मान्छेहरू छ होइन।
होइन, हर्क साम्पाङले ठिक गरेर त्यसो भने खानेपानीमा नभेटेर
होइन कि अब सबै त हर्क साम्पाङले आफ्नै तरिकाले गरिरहेको छन्, किन भेटिरहनु जरुरी छ होइन। त्यस कारणले गर्दा पनि अब उहाँले जे जे गर्नु भएको छ ठिक छ होइन। अब यसैलाई लानु, अलिकति दम्ब चाहिँ अलिकति उहाँले छोड्नुपर्छ होइन। दम्ब कहाँ छोड्नुपर्छ भने यतिखेर उहाँ चाहिँ अलिकति लचकता अप्नाएर पार्टी जोड्नुपर्छ, मान्छे जोड्नुपर्छ नि त होइन। किन मै श्रेष्ठ, मै सर्वश्रेष्ठ, मै मात्रै खतरा, मै मेरो मात्रै पालोमा
मेरो गुरुको भाँडै टोका
मेरै कारणले मात्रै यो देश बनाउँछ, अरू कोही पनि होइन, अरू चाहिँ झारपात हो भनेर उहाँले सोच्नुभयो भने चाहिँ उहाँबाट ठुलो घटना हुन्छ होइन। तर उहाँले त्यो चाहिँ के सोच्नु पर्यो भने भोलि पार्टी जब बलियो भएर यो देश हाँक्छ नि, त्यसपछि चाहिँ अहिलेको हर्क साम्पाङै बन्नुपर्छ। त्यो बेलामा चाहिँ कोही पनि चिन्नुहुन्न उहाँले। को कोलाई चिन्नुहुन्न भने अवसरवादीहरू जो मामा काका भनेर फरिया साइनहरू आउँछ नि लाइन लगाएर होइन, त्यो बेलामा चाहिँ उहाँले कसैलाई चिन्नै हुँदैन, कोही चिन्नु हुँदैन।
भान्जा सान्जा चिन्दै भयो।
जो जो भान्जा बुहारी यहाँ हुँ साइनो लाएर आउँछ भने उनीहरूलाई बाइपास गरेर फटाफट आफ्नो काम गर्ने हो। त्यसपछि तपाईँको जसले गल्ती गर्छ च्यापचुप लुड्याएर ल्याएर चाहिँ कारवाहीको दायरामा हाल्ने के। अनि त्यसो भइसकेपछि तपाईँको त हेर्नु त विकृति विकृतिमा तपाईँको चाहिँ एकजना मान्छेले आएर मात्रै गर्नुहुने त केही पनि छैन, तर उहाँको त एउटा स्याम्पल पिस मात्रै हो। यसरी है, यसरी प्रोडक्टको चिज जस्तो बेसार भनेको त बेसार मात्रै होइन नि त यो देशमा त हरेक गाउँमा हरेक चिज माटो सुहाउँदो फलाउनु पऱ्यो नि त। बाहिरको चिजलाई ठ्याक्कै ब्यान गर्नु पऱ्यो, बन्द हुनु पऱ्यो क्या। हर्क साम्पाङ जस्तो मान्छे भयो भने इन्डियाको आयात सबै बन्द हुनसक्छ भोलि हामीले चाहिने चिज, किन हाम्रै प्रोडक्ट हुन्छ। बरु 5-6 महिना भोकमारी लागे पनि लागेको छ, खप्नु सक्नु पऱ्यो क्या। त्यसपछि आफ्नो आय आर्जन फलिसकेपछि त सजिलो होला नि त। अनि त्यसपछि अरूको अगाडि हामीले के टाउको निलाउनु पर्ने जरुरी छ? आफ्नो आय चिजमा बाँड्यो। त्यही भएर अर्काको पैसामा खाएपछि अर्काको बाटोमा भएर आइसकेपछि हेप्छ नि त मान्छेले। हेपेको त के, उसले त अब हामीलाई त यस्तै खालको त झुत्रो झाम्रो अवस्थामा हेर्न चाहन्छ, जहिले भिगैमा आएर खाओस् भन्ने चाहन्छ होइन। उनीहरू त हामी अलिकति सुटेड बुटेड भएको अलिकति राम्रो तरिकाले त हिँडेको देख्नै चाहँदैन क्या उनीहरूले। त्यसो देखे कि त तिनीहरूले निमट्न खोजिहाल्छ क्या होइन। हिजो टिकटक लाइभमा एकजनाले आएको थियो मलाई, त्यो मान्छेसँग निकै झगडा पनि परेको थियो, अलिकति डिस्कस पनि परेको थियो होइन। सानो सानो कन्टेन्ट लिएर आउँछ क्या कहिलेकाहीँ चाहिँ। जस्तो 1950को सन्धिले चाहिँ यो देशमा केही पनि काम गर्नै दिएन। जब 1950को सन्धिलाई विघटन नगरिकन त्यसलाई नसच्याइकन हर्क साम्पाङ आएर यो देशमा कसरी काम गर्छ, रवि लामिछाने आएर यो देशमा कसरी काम गर्छ, त्यो सन्धिले गर्दाखेरि तपाईँहरूलाई यति तल पारेको छ भनेर उहाँले भन्नुभयो क्या। वारा सस्तावादी होइन। मैले उहाँलाई के भन्यो भने त्यो सन्धि चाहिँ तपाईँहरूको पालोमा चाहिँ किन नगरे त? राजाले त 1950 भनेको 2007 साल हो क्या, 7 सालले त राजाले कतिचोटि देश चलाएर, अनि त्यो सन्धि चाहिँ उहाँहरू केही पनि नगरे जस्तो तस्तै राखिदिने होइन। यतापट्टि 62 63 64मा माओवादीले त्यत्रो गरे फेरि पनि जस्तो तस्तै राखिदिने। अनि अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीले यो सन्धि नगरेको भने तिमीले चाहिँ के गर्छ भनेर भाँचो हालिदिने क्या। उसले नगरेको, संसारले नगरेको, राष्ट्रिय स्वतन्त्र पार्टी 3 महिना आएको जन्मेको छैन, उसले चाहिँ सबै गर्नुपर्ने, आएको 2 वर्ष उसले चाहिँ सबैले गर्नुपर्ने भएको चिज चाहिँ बनाउँदै लानु चाहिँ कता कता होइन। अब जस्तो अब यहाँ भोलि हर्क साम्पाङले चाहिँ यो देशमा पार्टी खोलेर आयो भने उसलाई पनि त्यही प्रश्न गरिदिने होला क्या। 1950 सन्धि चाहिँ यो सबैको ठेका चाहिँ हर्क साम्पाङले लिएर गएको छ, मिलाउने भनेको छ, बनाउने भनेको छ। यस्तै भाँचो हाल्ने मान्छेहरूलाई चाहिँ छ नि लुड्याएर ल्याएर खाल्डोभित्र गाड्नुपर्छ क्या महाकसम, किनभने यिनीहरूले बनाउनै दिँदैन क्या देश।
होइन,
बिना कामको सानो सानो कुरा ल्याएर भन्ने बनाउने हो नि, मिलाउने हो नि। हिजोको गल्तीहरू बिस्तारै बिस्तारै केलाउँदै जाने हो। यो यो चिजमा हामी करेक्सन गर्नुपर्छ, यो यो चिजलाई हामी अगाडि बढाउनुपर्छ भन्न त कता कता सुरुमै कोही विश्वयुद्ध हुन्छ भन्छ, कोही तपाईँहरूले केही पनि गर्न सक्दैन। मलाई त वाक्क आयो, म त एकदम थकित भएर चुप लाएर बसेँ, यो देश बन्दैन भनेर। हामी जतिको अगाडि बढेको मान्छेलाई चाहिँ आएर खुट्टा तान, त्यो त खुट्टा तानिदिएको हो क्या उसले। उसले हामीलाई त हिम्मत र आँट हौसला दिनु त कता कता केही गर्न सक्दैन तिमीहरूले यहाँ भन्ने मान्छे भनेको त यो देशको त अर्को घातक पनि त होला नि त, होइन? त्यस कारणले गर्दाखेरि
यी घाँसहरूलाई घातक बनाउनु, घाँसहरू, यी घाँसहरूलाई के भन्छ?
घाँसहरू आफू पनि नबढ्ने, अरूलाई पनि बढाउनु नदिने के यो घाँसहरूलाई चाहिँ होइन। यसपालि चाहिँ यिनीहरूलाई सकभर चाहिँ यो सबैलाई सुधार केन्द्रमा लगेर राख्नुपर्छ। हेर्नुहोस् यिनीहरूलाई एक मुष्टलाई, यिनीहरूलाई कस्तो भने यिनीहरू यो कस्तो भने यो निदाएको मान्छेलाई चाहिँ जुरुक्क उठाउन सजिलो हुन्छ, तर निदाएको जस्तो एक्टिङ गर्ने मान्छेलाई चाहिँ उठाउनै सकिँदैन कि त्यसले नाटक गरे हो नि होइन।
हो,
अनि त्यस्तोलाई चाहिँ बरु उपियाँ हालेर एउटा कोठामा बन्द गरेर राख्दिने, उफ्रेर बसोस्, बुरु बुरु उफ्रेर बसोस् क्या, त्यो उडुस हालिदिने, छोडिदिने, एउटा कोठा बन्द गरिदिने, ताला लगाइदिने, भाइ तँ उफ्री बस, तेरो काम यति हो, तँ आएर पनि केही हुनेवाला छैन, तैँले बिगार्छस् बरु बेकारमा होइन।
उडुस हालेर
यो मान्छेलाई मेनिपुलेट गरिदिन्छ, मान्छेलाई दिमाग। अब यहाँ अब यो मान्छेलाई नराम्रो भन्ने मान्छे पनि छ नि यहाँ, छैन त? हर्क सम्पाङ मुर्दाबाद भन्ने मान्छे देख्यो नि त्यहाँ अस्ति, के गरेको छ हर्क सम्पाङले मुर्दाबाद भन्नु? कहाँ गएर 4 आना जग्गा पास गरेको छ हर्क सम्पाङले? के को लागि गरेको छ तिमीहरू?
कहाँ चार पैसा पैसा खान्छ
अनि चार पैसा खाएको छ, ए खाएको छ भने प्रमाणसहित प्रुफसहित लिएर आऊ है, म जान्छु केस हालिदिन्छु क्या। अनि हुँदैन हो भने तिमीहरूलाई ज्वरो आउने, तिमीहरूलाई 107 को ज्वरो आउने, तिमीहरूलाई किन ज्वरो आएको हामीलाई सबै थाहा छैन। भोलि तिमीहरू सबै लाइन लाएर रुकुम रोल्पामा हर्क सम्पाङले काममा पठाउँछ भनेर ज्वरो आएको छ। बाँच्ने उपाय छ यिनीहरू थालुहरूलाई, टाई सुट झारेहरूलाई अर्को पैसा लुटेर लगेर राखेको त्यत्रो खाएको छ होइन। अनि त्यसो घरमा नोकर चाकर राखेर वरोको सिंह परो गर्दैन, काम एउटा केही पनि थाहा छैन। अहिले सामाजिक सञ्जालमा कसरी क्याम्पेनिङ चलाउने यिनीहरूलाई केही पनि थाहा छैन। आएको छ त त्यहाँ बाबुबाजेले काङ्ग्रेस बनेर एमाले बनेर ल्याम्पका ल्याम्प भोट हालिदिइहाल्छ, अब घुस माथिबाट पेटीका पेटी हाल्छ। यसलाई केलाई काम गर्नु पर्यो? काम त यसलाई गर्नु परेको छ, काम त उसलाई गर्नु परेको छ क्या।
भनेपछि हर्क साम्पाङलाई 21 तोपको सलामी यसको लागि
ए 21 तोपले पुग्दैन क्या, निरन्तर राख्नुपर्छ। एकदम आँट भएको हिम्मत भएको मान्छे छ नि, हर्क सम्पाङ जतिको मान्छे कोही पनि होइन।
जिन्दाबाद हो अहिलेलाई।
अहिलेलाई पछिलाई म भन्छु नि, सबैभन्दा पहिला हर्क सम्पाङजीलाई चाहिँ के भन्छु भने, होइन अहिले पनि बिग्रिएको छैन, झन् बिग्रिनु पर्ने ठाउँमा अब सप्रेर आएको छ क्या, थाहा छ नि तपाईँहरूलाई होइन।
हो,
किनभने पहिला पहिला कस्तो त्यो अलि अराजक अराजक हुन्थ्यो नि त, अलिक तितो तितो हुन्थ्यो, हामीलाई पनि के गर्ने के गर्ने टाइपको हुन्थ्यो नि।
हो,
अहिले एकदमै लाइनमा छ, ट्र्याकमा छ क्या होइन। अस्ति धेरै साथीहरू गएर भेटेको भिडियोहरू पनि मैले देखिरहेको थिएँ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू ट्र्याकमा आएको छ। तर हर्क सम्पाङ ट्र्याकमा आउनु हुँदैन फेरि। जब हर्क सम्पाङ लचिलो हुन्छ, हर्क सम्पाङ आम मान्छे जस्तो हुन्छ भने हर्क सम्पाङको काम छैन क्या। हर्क सम्पाङ किता छुट्टै छ, उहाँ हामीभन्दा फरक छ, त्यो फरकै मान्छे हुनुपर्छ। अबको राजनीतिमा भने आँडे नै हुनुपर्छ।
अनि काम गर्ने मान्छे अलि आँडे नै हुनुपर्छ भन्छ नि।
आँडे नै कस्तो भने पढेको आँडे मूर्ख क्या, पढेको किमजोङ देखेन, किमजोङ चाहिँ नपढेको। अब उसले भाषण गर्दाखेरि उसैको काका पनि हाई काट्यो भने ल थोकिदिइहाल्ने हो, हानिदिइहाल्ने। किन मैले चाहिँ भाषण गरिरहेको छु तैँले हाई गरेर बसेको, डोमिनेट गर्नु त मलाई भन्ने टाइपको किमजोङ क्या हो। त्यस्तो चाहिँ अलिक हुनु भएन। हर्क सम्पाङ त्यस्तै त्यस्तै लाग्छ क्या मलाई बेला बेला बखतमा। पढेको छैन हर्क सम्पाङले होइन।
हो,
भन्नु न तपाईँ नै, अब मैले ल फलाना मैले 2-5 करोड खाएर बसिरहेको थिएँ होला म क्या, हर्क सम्पाङको शासन आयो क्या। अब मान्नुहोस् हर्क सम्पाङको शासन हो, गृहमन्त्री हर्क सम्पाङले ल अब मैले उहिले 8-10 करोड ड्याम्मै खाएर बसिराखेको छु कि, बचाउनु त पर्यो, लाइन लगाइरहेको छ हर्क सम्पाङले त्यहाँ। अब मैले 10 करोड सो अप गर्नु त मैले त स्टेटमेन्ट देखाउनु पर्यो नि त, हर्क सम्पाङको पालन त पर्यो। किनभने हर्क सम्पाङले त हामीले भने जसरी चलाउँछ, किनभने सबैको स्टेटमेन्ट तपाईँको क्यामेरा कहाँबाट आयो, तपाईँको यहाँ यो कहाँबाट आयो, घर कहाँबाट आयो, तपाईँको त छानबिन गर्नुपर्ने होला। तपाईँको चाहिँ पत्रकारको चाहिँ इन्कम सोर्स कति हो या होइन। मैले अस्ति पनि तपाईँलाई अलिकति दिएको थिएँ त्यहाँ घन्टी घरमा होइन। किनभने अब चाहिँ अब पत्रकार 7 तला घरमा बसिराखेको छ, पत्रकार चाहिँ 50 लाखको गाडीमा हिँडिरहेको छ भने त सँगै गर्नुपर्ने अवस्था त होला नि, फेरि भाँडो यही बोकेर हिँडिराखेको छ।
हो,
अब यसको इन्कम कति हो के हो त थाहा छैन। अब डर चाहिँ कहाँ छ भने न पत्रकारले पनि बालो तेरो कालो सबै देखाइदिन्छु भनेर कसैलाई ब्ल्याकमेलिङ गरेर नभए लिए भाइ 50 लाख भने कि बा, त्यसरी कमाएको सम्पत्ति छ भने त स्टेटमेन्ट त देखिँदैन फेरि, त्यो त राज्यलाई कर तिरेर आएको त होइन त्यो।
हो,
त्यस्तो भने तपाईँको पनि छानबिन गर्नु पऱ्यो नि, मेरो पनि छानबिन गर्नु पऱ्यो। यो काम चाहिँ कसले गर्छ भने गृहमन्त्री हर्क सम्पाङ भएपछि उहाँले गर्ने हो क्या त्यो कुरा चाहिँ, कुरा बुझ्नु भएन। अब यसो गरेपछि मैले 10 करोड रुपियाँ पैसा राज्यको त्यसरी खाएर लुटेर बसेँ भने त म त थरथर काम्नु परेन। अनि मैले हर्क सम्पाङलाई तेल दलेर, हर्कजी तपाईँ त एकदम दामी हो यार, यस चाहिने हो, अनि अब अलिकति मिलाउनु पऱ्यो के अब यताउता तपाईँ पनि भन्यो भने हर्क सम्पाङले उल्टोले हान्छ कि सुल्टोले हान्छ होला त्यो मान्छेलाई त्यो बेलामा क्या।
फोल्डिङ गर्नुहुन्छ नि।
त्यसले त फोल्डिङ के हुन्छ कि जेले भेट्छ त्यसले हान्ने होइन त्यसलाई भने क्या, त्यसले त त्यो बोल्न नै पाउँदैन होला के त्यो कुरा त। त्यहाँ को छ त्यहाँ उसको त्यहाँ सेक्रेटरीहरू क्या, भाइ च्याप्प चल्ला टिपेर जस्तो लैजा त्यसलाई, चिलले चल्ला टिपे जस्तो टपक्क लगेर ठपक्क खादिहाल्ने, यसो दुईटा कुरा पनि सुन्न छैन, उ त बात त्यो चाहे जोसुकै होस् क्या भनेपछि चल्यो होला। अनि यसो सम्पत्ति छानबिन गर भाइ, गरिहाल्छ, शङ्का लाग्यो मलाई, सर गर्दाखेरि त 10 करोडको त त्यो आएछ केही देखेकै रहन्छ कि। ल ल्याएर त्यो पैसा हालिदियो भाइ, अब कहाँ कहाँ हाल्नु पर्यो, त्यहाँ बन्नुपर्ने कुराहरू के के त्यो पैसा त्यहाँ बनाउनुतिर लगा, यसलाई लगेर त्यहाँ ढुङ्गा बोका भाइ, यसलाई लगेर ढुङ्गा बिहानदेखि बोला। अनि यिनीहरूको भागा भाग नभए भने के होला लु भन्नु न। त्यसै कारणले गर्दाखेरि पनि अहिले सारा शक्तिहरू त्यही रवि लामिछाने पार्टी खनिएको पनि हो क्या। रवि लामिछानेको कन्सेप्ट पनि त्यस्तै हो क्या। किनभने धेरैजना साथीहरूले चाहिँ मलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि छ नि, अजय श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको झोले त भएन भन्छ क्या मलाई। के गर्ने त म, तपाईँहरू आफै सल्लाह दिनुहोस् के।
हो।
कसैको झोला होइन, झोले भन्ने शब्द पहिला प्रयोग गर्नुभन्दा अगाडि हामीले के भनेको छौँ भने, अब हामीले नेपाली काङ्ग्रेस बायस यही होइन कुरा, 80% बिग्रेको छ, नेकपा एमाले त्यति नै बिग्रिरहेको छ, भर्सक अलिक कम होला माओवादी 60-40 होला उहाँ होइन, माओवादीलाई आफ्नो तरिकाले उहाँलाई छोडिदिनुहोस्। अब बाँकी आयो यो तिनवटा पार्टी त बायस भइसक्यो नि, अब गर्ने चाहिँ के फेरि तँ पनि खत्तमै हो भनेर चाहिँ रासोपालाई भन्यो भने अर्को चाहिँ को त, ल मलाई ल्याइदिनुहोस् न त अर्को पार्टी को हो त्योभन्दा खतरा। अब जुन चाहिँ अलिकति नयाँ पार्टी छ त्यो नयाँ पार्टीलाई चाहिँ अलिक करेक्सन गरेर फिल्टर गरेर हामीले त्यसलाई चाहिँ प्रोटेक्ट गरेर लानुपर्ने होइन। अनि हामीले के भनेको छौँ भने नयाँ पार्टीभित्रमा पनि उडुस उपियाँ छिरेको होला है, त्यसलाई चाहिँ करेक्सन गरेर उपियाँको औषधि उडुसको औषधि हालिदिनु पर्ला नि त। त्यहाँ पनि त्यहाँ बोट बिरुवामा चाहिँ झारपात लाग्यो, त्यो झारपात त उखालिदिनु पर्ला नि भनेको होइन हामीले, गलत कहाँ छ हो। त्यसले गर्दाखेरि मैले के भनेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले हामीले के भनेको छ भने ऊ त सङ्गठन गरेर तपाईँले आँडे कुरा त सोध्नु होला मलाई होइन, ए तपाईँ पनि यसो त्यो तात्विक कुरा हुँदैन क्या। किनभने 60% के अरे अहिले तपाईँको 40% माओवादीमा खराब होला, 80% त्यहाँ खराब हुँदै गर्दाखेरि 10-15% चाहिँ हर के अरे चाहिँ रासोपामा पनि खराब होला, त्यो त छाना भनेको छु नि त हामीले। तर अहिले बाँकी तपाईँको पार्टीको सटर खोल्नुभन्दा अगाडि पसल त चल्नु पर्ला नि त, भोलि चलेर नचलेर बन्द गऱ्यो भने के काम लाग्छ? चलेको पसललाई कसरी राम्रोसँग चलाउने, त्यसलाई सिस्टमेटिक कसरी बनाउने, कहाँ टेबल राखिदिने, कहाँ कुर्सी राखिदिने, कहाँ के के राखिदिने, अझ थपघट गरेर त्यसलाई चाहिँ भयङ्कर बनाउनु चल्यो त त्यो ठाउँ त।
होइन, बलेकै आगो मात्रै ताप्ने त्यसो भने।
अब यतिखेरलाई मैले बलेको आगो ताप्ने भन्दा पनि त्यो तापेको बलेको आगोलाई चाहिँ कसरी राम्रोसँग चाहिँ त्यसलाई उ गर्ने क्या। मान्छेले धेरै कुरा गर्छ नि त बलेको आगो ताप्ने भनेर भन्दाखेरि अहिले आउटपुट निकालेको त उसैले होला नि त 21 सिट, त्यो त के क्यारम चेस खेलेर ल्याएको त होइन होला।
हो हो।
भनेपछि अहिले अब त्यसलाई माहौल बनाएर भएका शक्तिहरूलाई कमसेकम एकै ठाउँमा राखेर होइन, अब त्यसो त्यो त त्यसले त रिजल्ट निकालिसकेको छ क्या, ट्राई गर्नु पर्दैन। ल भयो, ल तपाईँले भनेको ल मैले माने नि त ल होइन, ल तपाईँले ल बालेनले पार्टी खोल्यो अरे क्या, ल खोल्यो अरे। अब जसरी बालेनको हाइप हामीले उठाइराखेको छौँ नि त यहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सकेर सबैलाई सकेर बालेन एक नम्बरमा आउनु भनेको त रिजल्ट आउनु पर्ला नि त। 84मा बालेनको पार्टी खोलेर 30 सिट 40 सिट ल्यायो भने चाहिँ वाउ भन्ने होला कि, आइदिएन भने चाहिँ के गर्ने? बालेनको 2 सिट मात्र आएर अब के गर्ने त, के गर्ने, उपाय केही छ? देश कसले खायो त्यसो त उहाँहरूले पनि खायो नि।
हो।
त्यही भएर यो दुर्घटनाप्रति चाहिँ लानु हुँदैन कि, यसलाई चाहिँ तथ्यमा विश्लेषण गर्नुपर्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ
देश बचाउनु पर्यो, डुबाउनु भएन, होइन त?
होइन देश बचाउनु पर्यो, तपाईँहरूले पनि त्यही हो, झोले कोही पनि होइन, अपरेसन गर्नु पर्यो नि त। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही मान्छेलाई दाग लागेको छ, कोही मान्छेप्रति तपाईँलाई शङ्का लागेको छ, यो मान्छे अवसरवादी हो, यो मान्छेले फलान फलान ठाउँमा चाहिँ यसरी खाएर यहाँ आएर छिरेर यो बस्नु खोज्दैछ भन्यो भने त त्यो अधिकार त तपाईँहरूलाई छ नि त। फेरि तपाईँहरूलाई त किनभने तपाईँहरूको लाइसेन्स छ नि, तपाईँहरूले त अस्ति दिवाकर शाहले गरेको होइन त्यस्तो कुरा, भण्डाफोर गरेर रातको 12 बजे पनि उसले आफ्नो छाती चौडा पारेर गएको त हो नि।
हो
त्यत्तिको दम भएको साहसिक पत्रकार चाहिँ सबैलाई चाहियो कि, ताकि यहाँ पनि गडबड छ है, के हो तपाईँहरूको यो, खै यो यहाँको त यहाँ यस्तो यस्तो आयो नि त, यहाँ त हरेक चिजमा आइसकेको छ, ल छानबिन यताउता के हो त तपाईँको भनेर तिन पुस्ते केलाउनु मिल्दैन, कस्तो मान्छे हो यो भनेर मात्रै तपाईँले हाल्दाखेरि पनि त्यहाँनिर कमेन्ट आउँछ क्या धेरै, होइन?
हो।
त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँहरूको धेरै हात छ, हेर्नुहोस् होइन। अब यसलाई चाहिँ बनाएर लानुपर्छ, हेर्नुहोस्, फुटाएर लाने होइन, जुटाएर जाने, जुटेर जाने हो, फुटेर यो किता क्लियर गरेर लगेर केही पनि छैन। अब तपाईँहरूले मसँग त बालेन शाहको भिडियो धेरै खिच्नु भएको पहिला,
होइन, उहाँले बजेट पनि ल्याइसक्नुभयो होइन, बजेट आउँदैन भन्थ्यो नि त, यिनीहरूले बजेट रोकेको थियो, तर बजेट आयो। अब विकास हुन्छ काठमाडौँमा?
होइन। अब यस्तो छ, अब विकास हुन्छ हुँदैन भन्ने कुरा चाहिँ त्यो फरक किताको कुरा हो होइन।
हो।
किनभने अब
होइन, उहाँले उठेर उपमेयरलाई चाहिँ सम्मान गर्नु भएको छ ताली बजाउँदै।
यो यिनीहरूले कस्तो अलिकति लाजको पसरो हुँदैन यहाँको मान्छेलाई भने कि, किन भन्नु न, बालेनको 30% मात्र बजेट खर्च गरेको छ भनेको छ, 70% त फिर्ता आउँछ नि, ठिक। अनि खै बालेनले बजेटै खर्च गर्न सकेन होइन, तर के मेयर तपाईँहरू हाई हाई मात्रै गरिदिनु भएको छ। अनि बालेनले जब खर्च गर्नु भनेर बजेट लिएर गएपछि त्यहाँ भाँजो हालिदिन्छ, यिनीहरूले गर्नै दिँदैन काम। जब बालेनले राम्रो काम गरेपछि हामी मोडल डाउन हुन्छ, यसलाई गर्नै दिनु हुँदैन भन्ने पनि यिनीहरू, बजेट खर्च गरेर बालेन काम देखेन भन्ने पनि यिनीहरू के। बालेनको खर्च गर्न देऊ न होइन, अब त्यसो होइन भने चाहिँ बालेनको पनि कमजोरी होला फेरि, किनभने म तपाईँको मोनोपोली गरेर त हुँदैन। अहिले मैले यहाँ सिस्टम लगाएर फलानु गएर क्लियर गरिदिएँ, त्यहाँ गएर यो बनाइदिएँ भनेर यहाँ मैले अर्डर गरेर हुँदैन क्या। सबैभन्दा पहिला ग्राउन्डमा जानुपर्छ, फिल्ड भिजिट गर्नु पऱ्यो। फिल्ड भिजिट गरिसकेपछि त्यहाँको जनताले के भनेको छ, त्यहाँको जनतालाई अत्याधिक आवश्यक चिज के हो, पहिला त्यहाँको जनतालाई राखेर समन्वयन त गर्नु परेन भने क्या। काम त बिग्रेको त निरोडबाट त छैन, अहिलेसम्म चाहिँ बालेन देखाइ पर्दैन हो कि होइन, भद्रगोलै छैन छन त होइन।
होइन, नातिनीसँग मिल्नु भएर त उहाँहरू उठेर सम्मान गर्नुभयो भन्ने कुरा आयो।
होइन अब ठिकै छ, अब नातिनीले पनि राम्रै विचार पाइसक्नु भएको छ हेर्नुहोस् होइन, किनभने अब नातिनीलाई पनि हामीले चाहिँ अब उहाँ त अब जातले पनि श्रेष्ठै भएको मान्छे है, अब त्यत्रो हामीले काँधोमा बोकेर होइन, मतलब डङ्गल थाहा भइसक्यो।
डङ्गोल
अब चाहिँ बालेन प्रधानमन्त्री देशको हुँदाखेरि उहाँ सुनिता डङ्गोल पनि यो देशको चाहिँ राष्ट्रपति हुनुपर्छ होइन, हामी पार्टी सार्टी होइन, मतलब छैन, देशले राम्रो युवा युवती पायो भनेर त्यत्रो भरोसा बढाइ गरेर 21 तोप सलामी चलाएको मान्छे अहिले खुत्रुक्क चाहिँ नुन खाएको कुरा जस्तो बनाइदियो हामीलाई पनि होइन।
माफी मागिसक्नुभयो त बालेनसँग?
होला अब बनाएर लैजानुहोस्। अब हामी जस्तो मान्छे निराश हुनु भनेको चान्चुने कुरा होइन हेर्नुहोस्, किनभने हामी जतिको मान्छे निराश हुनु भनेको चान्चुने कुरा होइन।
मिलेर अगाडि बढ्नुहोस्।
मिल्ने ठाउँ छ भने मिलेर आउनुहोस्, तपाईँ पार्टी समातेर भन्दा पनि देशको कित्ता समातेर आउनुहोस्, जनताको वाह वाह चाहिन्छ, पार्टीले गर्ने होइन। अब चाहिँ अब
अब अन्तिममा छौँ। अब तपाईँ चाहिँ बेसार आइसक्यो, अब पूर्वतिरको यात्रा हर्क साम्पाङको इलाकामा जाँदै हुनुहुन्छ भन्ने कुरा पनि आयो छिटै नै होइन?
हजुर होइन
के छ अब तपाईँको तयारी, जाँदै हुनुहुन्छ? कुलमान घिसिङ त त्यस दौडामा छन्, पुगिसक्यो धरान होइन, तपाईँ पनि जाँदै हुनुहुन्छ भन्ने कुरा आयो नि।
होइन, अब यस्तो छ, अब हाम्रो कुरा भन्दा पनि अब उहाँ आफ्नो तरिकाबाट चलिरहनु भएको छ, राम्रोसँग चाहिँ अगाडि बढिरहनु भएको छ, उहाँलाई एकदमै धेरै हामी धन्यवाद यहाँबाट गर्न चाहन्छु। अर्को कुरा भनेको तपाईँले अब हामीले यत्रो इन्टरभ्यू दिनु र तपाईँसँग गएर दुईवटा कुरा बोल्नु एउटै नै हो होइन, र जनताको पक्षमा हामी छौँ, तपाईँ पनि जनताको पक्षमा आउनुपर्छ र साँच्चीकै तपाईँ एउटा होइन यहाँ चाहिँ एउटा नेटवर्किङ बनेर जानुपर्छ। अनि त्यस कारणले गर्दाखेरि भोलि धरानमा चाहिँ एकचोटि जाने मेरो इच्छा छ र हाम्रो भन्ने कुराहरू उहाँहरूसँग एकचोटि राख्छौँ होइन। अब त्यो चाहिँ कुनै दिन आउला छिट्टै। अब सबैभन्दा पहिला त म एकचोटि रवि लामिछानेज्यूलाई भेट्ने मेरो एकदम रहर छ। मैले 6 नम्बरको इजलासमा मात्रै पहिला चाहिँ यो जिल्ला अदालतमा भेटा हो होइन, एकचोटि चाहिँ उहाँसँग गएर रूपन्देहीमा भेटौँ। रूपन्देहीमा भेटेपछि उहाँहरूको प्रतिक्रिया चाहिँ के रहेछ त, कसरी जान लाग्नु भएको रहेछ होइन, किनभने रवि लामिछाने भित्र बसेर राष्ट्रिय स्वतन्त्र पार्टी त सकेको होइन, झन् मौलाएर आएको छ होइन, र भित्रको चाहिँ के रहेछ उहाँको कुरा चाहिँ भनेर एकचोटि उहाँहरूसँग कुरा बुझिसकेपछि अनि त्यसपछि अनि हामी पनि आफ्नो हिसाबले चाहिँ उहाँहरूसँग भेट गर्दै जानु पर्ला भन्छु म चाहिँ।
हुन्छ, जय धरान, जय देश, जय नेपाल, नमस्कार।
नेपाल, नमस्कार।